हामी वास्तविक लक्ष्यलाई भुलेर भ्रमित भएका छौँ। वास्तविक लक्ष्य भनेको यो जीवको के हो त भनेर भन्दा परमात्मा प्राप्ति, ईश्वर चिन्तन, ईश्वरत्वको प्राप्ति नै जीवत्वको लक्षण हो। तर वास्तविक लक्ष्यलाई हामीले भुलेर दुनियाँमा दुविधामा हामी भुलेका छौँ। जब हामी स्थूल विचारलाई छोडेर सूक्ष्म वा गहिरो विचारमा डुब्दछौँ तब स्पष्ट हुन्छ कि सबैको लक्ष्य भनेको एउटै हो। हामी सबैको लक्ष्य एउटै हो। सुरमुनिदेखि भुसुनासम्म, विद्वान होस् कि भक्त होस् कि धनी होस् कि गरिब होस् कि, सबैको लक्ष्य एउटै हो। त्यो लक्ष्य के हो त भन्दा दुःखको निवृत्ति, सुखको प्राप्ति। अलिकति भए पनि जीवनबाट दुःख हटेर जाओस् र सुखको वृद्धि होस्। त्यो सुख नै को हो? सो सुख धाम राम असनाम। त्यो सुख नै परमात्मा हो, त्यो सुख नै राम हो, त्यो सुख नै कृष्ण हो, त्यो सुख नै ईश्वर हो, त्यो सुख नै तपाईँको इष्ट हो। जब कसैले सोध्छ कि आनन्द किन चाहियो, तब हामी भन्छौँ यो त स्वाभाविक नै हो नि। जब आनन्दको इच्छा राख्छौँ भने त्यो आनन्द नै ईश्वर हो। जो धर्ममा चल्दछ उसलाई आनन्द प्राप्त हुन्छ। हामी त्यो आनन्द पनि कसरी भोग्न चाहन्छौँ भनेर भन्दा स्वतन्त्र भएर भोग्न चाहन्छौँ। त्यो स्वतन्त्र आनन्द नै मुक्ति हो। बडा सुन्दर यो भाव छ। आनन्द त भोग्ने तर अर्काको वशमा, अर्काको चाहिँ करमा रहेर, अर्काको चाहिँ आश्रयमा रहेर आनन्द भोगियो भने त्यहाँ फेरि भय भयो, बन्धन भयो। त्यसले गर्दा स्वतन्त्र भएर जुन चाहिँ आनन्दलाई प्राप्ति गर्नु नै त्यो मुक्ति हो। कोही पनि दुःखबाट सदाको लागि छुटकारालाई प्राप्त गर्दछ भने त्यो नै के हो? मुक्त अवस्था हो। जसरी पानीमा वा दर्पणमा मुख हेर्नको लागि मुख सफा हुनु पर्यो र दर्पण पनि सफा हुनु पर्यो। मुख र दर्पणमध्ये एउटा पनि मैलो छ भने त्यसमा हामीले सोचेको जस्तो न त मुख देखिन्छ न त हाम्रो जुन चाहिँ प्रतिबिम्ब देखिन्छ। त्यसै गरी परमात्माको जुन चाहिँ परमात्मालाई प्राप्त गर्न पनि स्वच्छ हुनु पर्यो, निर्मल जलको समान। जीवको स्वाभाविक परमानन्दको इच्छा नै ईश्वरत्वको मुख्य प्रमाण हो। प्राणीको जुन चाहिँ परम आनन्दको जो इच्छा छ, परम सुखको इच्छा छ, परम सन्तुष्टिको इच्छा नै के हो? त्यो ईश्वरत्वको प्रमाण हो। तर त्यो ईश्वरलाई जान्न र चिन्न केही न केही त हामीले शर्त पुरा गर्नुपर्दछ, केही न केही त त्यसका नियमहरू छन्। सत्सङ्ग र विवेक रूपी आँखा हुनु पर्यो। विवेक भनेको संसारको नश्वरता र ईश्वरको अचलताको ज्ञान हो। नित्य अनित्य वस्तुको जुन चाहिँ विवेचना र जगत दृश्य जो प्रपञ्च छ यो अनित्य र ईश्वर सत्य छ भन्ने जुन चाहिँ ज्ञान। ईश्वर उपासना हुनु पर्यो, भक्ति हुनु पर्यो, अलिकति भए पनि मूल्य चुकाउनु पर्यो। एउटा सानो वस्तु पदार्थ किन्दा त हामीले कति कति मूल्य तिर्नुपर्छ भने ईश्वरलाई प्राप्त गर्न त हामीले ठुलै मूल्य चुकाउनु पक्कै पनि पर्छ। त्याग हुनु पर्यो, तपस्या हुनु पर्यो, भक्ति हुनु पर्यो, आस्था हुनु पर्यो, विश्वास हुनु पर्यो, श्रद्धा हुनु पर्यो, चिन्तन मनन हुनु पर्यो। त्यस कारणले गर्दाखेरि बुद्धिद्वारा तौलिनु पर्यो, मनको प्रभावबाट हृदयमा ब्रह्माकार वृत्ति ल्याउन सक्नु पर्यो। चैतन्यताको ज्ञानको लागि बहिर्मुखी वृत्ति त्यागेर अन्तर्मुखी बन्न सक्नु पर्यो। अन्तर्मुखी आत्मचिन्तन नभइकन त्यो सम्भव छैन। जब यो हृदयरूपी संस्था छ, हृदयरूपी जुन क्षेत्र छ त्यो सर्वथा पवित्र हुन्छ भने त्यहाँ आफसे परमात्माको जुन चाहिँ ज्योति प्रकाशित भइहाल्छ। अनि मात्र हृदयमा त्यो चाहिँ परमार्थको बीज रोप्न सकिन्छ। धर्मको अभावमा मानवबाट परमार्थ सम्भव हुँदैन। शुद्ध भाव नै मानवको वास्तविक उन्नति हो। शुद्ध भाव हुनु, शुद्ध विचार हुनु, यो नै वास्तविक उन्नति प्रगति हो। जसरी बिन्दु समुद्रको सूक्ष्म प्रमाण हो, जसरी व्यष्टिरूप समष्टिको सूक्ष्म प्रमाण हो, त्यस्तै जीवत्व नै ईश्वरत्वको प्रमाण हो, जो तीव्र इच्छाबाट शीघ्र प्राप्त हुन्छ। ईश्वरलाई प्राप्तिको निमित्त चाहिँ के छ भन्दाखेरि त्यो तीव्र इच्छा जागृत हुनु पर्यो र जुन ईश्वरत्वको इच्छा हुने बित्तिकै षड उर्मी भनेका यी मायाका छवटा लहरहरू छन् नि, मायाका छवटा लहरहरू जसलाई षड उर्मी भनेको छ, ती आफसे आफ टाढा हट्दै जान्छन्। शोक, मोह, जरा, मृत्यु, क्षुधा र प्यास, संसार विषय वस्तु वासनाप्रतिको जुन चाहिँ प्यास छ त्यो हट्दै जान्छ, सेलाउँदै जान्छ। देहरोगको औषधि दबाई जडीबुटी हुन सक्छ। देहरोगको औषधि अनेक प्रकारका दबाई जडीबुटी हुन सक्छन्, तर भवरोगको औषधि भनेकै भगवत चिन्तन हो। भवरोगको औषधि भनेकै ईश्वर चिन्तन हो, भागवत हो। देह दृष्टिबाट शारीरिक ज्ञान मात्रै हुन्छ, देह दृष्टिबाट शारीरिक ज्ञान मात्रै हुन्छ, तर देव दृष्टिबाट आत्मज्ञान प्राप्त गर्न सकिन्छ। र यसको लागि शर्त के छ भन्दाखेरि अभिमानलाई त्याग्न सक्नु पर्यो, ममत्व अहमतालाई त्याग्न सक्नु पर्यो, किनकि अहङ्कार मनुष्यको प्रचण्ड गर्मी हो। दिनको समयको प्रचण्ड गर्मी नै मनुष्यको जीवनको अहङ्कार हो भने विनय चाहिँ वसन्त ऋतुको सन्ध्याकाल हो। ज्ञानबाट ज्ञानी पाइन्छ, प्रेमबाट प्रेमी, यादबाट दया पाइन्छ, मूर्खताको सङ्गतले मूर्खतालाई प्राप्त गर्न सकिन्छ। त्यसले गर्दाखेरि जुन वस्तुको स्रोत जहाँ छ त्यो वस्तु त्यहाँबाट प्राप्त हुन्छ। अब जुनसुकै ठाउँबाट जुनसुकै वस्तु पदार्थलाई प्राप्त गर्न सकिँदैन। त्यसले गर्दा जुन वस्तुलाई प्राप्त गर्नुहुन्छ त्यो स्रोतसम्म पुग्नु पर्यो। त्यो आनन्दको स्रोत भनेको त ईश्वर हो। त्यही भएर आनन्दलाई प्राप्त गर्नको निमित्त, खुसीलाई प्राप्त गर्नको लागि त त्यो खुसी, त्यो आनन्द, त्यो चाहिँ सुखको स्रोतलाई चाहिँ केलाउनु पर्यो, स्रोतसम्म जानु पर्यो। वास्तविक सुखको स्रोत के हो त? वास्तविक आनन्दको स्रोत के हो त? जसरी तिमी धनबाट कहिल्यै पनि अगाउँदैनौ, त्यस्तै भजनबाट पनि हामीले अगाउनु हुँदैन। खुदमा स्वस्थ रहनु नै आफूमा स्थित रहनु हो। स्वस्थ भन्छौँ नि हामी संस्कृत शब्द, स्वस्थ शब्द। स्व भनेको आफूमा, स्थ भनेको रहन सक्नु, आफूले आफूलाई चिन्न सक्नु, आत्मचिन्तनद्वारा आफूले आफूलाई चिन्नु नै स्वस्थ रहनु हो। विद्या च काया भवरोगहन्त्री। वास्तविक विद्या भनेको के हो त भन्दा कायाको र भवको रोगलाई हरण गर्ने नै असली विद्या हो। काया भनेको शरीरको अनि भव भनेको संसार प्रपञ्चको जुन चाहिँ रोग छ, अविद्या छ, त्यसलाई हरण गर्ने चाहिँ असली त्यो के हुन्छ, त्यो चाहिँ विद्या हो। अनुभव बिना ज्ञान सुगन्ध बिनाको पुष्प समान मात्रै हुन्छ। त्यही भएर अनुभव बिनाको ज्ञान सुगन्ध बिनाको फुल भनेको छ। अब यसको लागि त हाम्रा विचारहरू शुद्ध हुनु पर्यो। सुविचारो महौषधम, सुन्दर विचार नै पेनेसिया हो, महाऔषधि हो, दिव्य औषधि हो। सुसङ्गतिलाई प्राप्त गर्नु सुस्वास्थ्य हो। परमात्मा प्रतिको प्रेमको आँसु सबैलाई कहाँ प्राप्त हुन्छ र? वास्तवमा प्रेमको आँसु त वरदान हो, जो गोपिनीहरूले प्राप्त गरे, मीराबाईले प्राप्त गर्नुभयो, सबरीले प्राप्त गरिन्, विदुर विदुरानीले प्राप्त गरे, विभीषणले प्राप्त गरे, हनुमानजीले प्राप्त गरे, भिल्लीले प्राप्त गरिन्, केवटले प्राप्त गरे। वास्तवमा प्रेमको आँसु सब कोहीले प्राप्त गर्न सक्दैन। परमात्माप्रतिको जो प्रेम छ र त्यो प्रेम प्राप्त गर्नको निमित्त त खुदलाई पात्र बनाउनु पर्यो र खुदलाई पात्र बनाऊ, ईश्वर प्राप्तिको तिमी स्वतै अधिकारी बन्नेछौ। भगवान शिव ईश्वर करुणाका मूर्ति हुन्, विनयका मूर्ति हुन्, दक्ष अभिमानको मूर्ति हो। जब शिवरूपी गुरुको दक्षरूपी जीवले अपमान गर्दछ भने सतीरूपी आत्माले आत्मग्लानिमा जल्नु पर्दछ। भगवान शिव भनेको सद्गुरु हुन्, दक्ष भनेको अभिमानी जीव हो, सती भनेको आत्मतत्व हो, शक्ति हो।
त्यसले गर्दाखेरि जीवरूपी दक्षले गुरुरूपी शिवको निन्दा गर्दछ भने सतीरूपी आत्माले तडपिनुपर्छ, मिलौना गर्नुपर्दछ, विरहमा जल्नुपर्दछ। प्रतिष्ठा र पदमा सत र प्रेम जोड्दाखेरि मद र अहङ्कार कहिले पनि आउँदैन। प्रतिष्ठा र पदमा सत्य र प्रेम जोडिदिने बित्तिकै कहिले पनि अभिमान अहङ्कार आउँदैन। हृदयको सरलता, निर्मलता, करुणा, दया, क्षमा, अहिंसा, परोपकार र यी सबै कुरा चाहिँ के हुन् त भन्दा ईश्वरीय ज्योति हुन्। हृदयको सरलता, निर्मलता, करुणा, दया, क्षमा, अहिंसा, परोपकार यिनै ईश्वरीय ज्योति हुन्। ईश्वरलाई अलगै देख्न सकिँदैन, तर जुन जुन स्थानमा अथवा जुन पात्रमा यी कुराहरू छन् भने त्यहाँ ईश्वरीय ज्योति छ, त्यहाँ ईश्वरीय कृपा छ। कृपा किन होती जो आदत तुम्हारी, तत्तेनुकम्पा सुसमीक्ष्यमाणो। श्रीमद् भागवत दशम स्कन्धमा बडा सुन्दर यो व्याख्या छ। तत्तेनुकम्पा सुसमीक्ष्यमाणो, उसको अनुकम्पा जसले अनुभूति गर्न सक्दछ। भुञ्जान एवात्मकृतम विपाकम, यी हामीले भोगेका अनेक प्रकारका दुःख सुखहरू यो विपाक हुन्, यी चाहिँ सञ्चित कर्म हुन्, क्रियमाण कर्मद्वारा प्राप्त भएका हुन् या चाहिँ भावी कर्मद्वारा प्राप्त भएका हुन् या भाग्यद्वारा प्राप्त भएका हुन्, जसले विचार गर्दछ। हृत वाक बपुर्भिर विदधन नमस्ते, हृत वाक बपु कायन वाचा मनसाद्वारा जसले शुभ कर्मको फल पनि परमात्मालाई अर्पण गर्दछ र अशुभ कहिलेकाहीँ भइहाल्यो भने पनि आत्मग्लानिको साथमा परमात्मासँग क्षमा माग्दछ भने जीवेत यो मुक्ति पदे सदाय भाग, वास्तविक यो संसारमा जीवन जिउने योग्य व्यक्ति र वास्तविक जीवित व्यक्ति चाहिँ त्यही नै हो। जीवेत यो मुक्ति पदे सदाय भाग, र वास्तविक मुक्तिको अधिकारी, वास्तविक ज्ञानको अधिकारी, वास्तविक परमात्माको जुन चाहिँ सन्निधिमा पुग्ने जो सुपात्र नै त्यही हो।